ओ इलामका भेडा, इलामका भेडाहरू, आफ्नो स्वाभिमान र राष्ट्रभक्त एक थाल मासु र भातमा साट्यौ होइन, दुई चक्का मासु र एक थाल भातमा। ठिक्क तिमीहरूको बुद्धि साला। हरियो परियो सागसब्जी खाएर आँखा तिखा दिमाग तेजी भएको होला भने त साला गोबर र गु छुट्याउन नसक्ने तिमीहरू भतुवा भेडाहरू। डडेलधुरामा भेडा पालेका छन् भन्दा त डडेलधुराका भन्दा झारखण्डका हाइब्रिड जातका बोयरसँग मिक्स गरेका भेडाहरू त इलाममा पो रहेछौ त हौ। तेरीमा टोक्ने हो। ठिक्क कम्तीमा कि मुढामा हाल्नु, कि घन्टीमा हाल्नु, कि कुखुराको भालेमा हाल्नु, कि कलशमा हाल्नु, कि स्पिकरमा हाल्नु। अरू थिए त कति 19 वटा कि 20 वटा चिन्ह थिए, त्यही एउटै देख्यौ होइन त, रुख र सूर्य। ठिक्क तिमीहरूको बुद्धि। 30 वर्षदेखि देशमा ब्रह्मलुट गरेर देशलाई कंगाल पारेका छन्। साला नेतालाई गाली गरेर के गर्नु यार? खासमा देशद्रोही र भ्रष्टाचारी भने त तिमीहरू जनता नै हौ के। तिमीहरूकै बुद्धि छैन, तिमीहरूकै कारणले गर्दा तिमीहरूले दुःख पाइरहेछौ। छोराछोरीलाई खाडी र युरोप पढ्न पठाएर स्वास्थ्य शिक्षा देशमा राम्रो खोज्दा हुन्छ? बल्ल बल्ल 5 वर्षमा चुनाव आउँछ, त्यो चुनावमा पनि चाहिँ तिमीहरू दास हौ, दास झोले साला। थुक्क तिमीहरूको बुद्धि। कसरी पनि चित्त बुझाउनु यार। 30 वर्ष चुस्ता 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 गरेर खाँचो सुकाएर छोडेको बाउले फेरि त्यही छोरैलाई। थुक्क तिमीहरूको बुद्धि। ए भगवान, सम्झिँदा पनि मासा टुप्पीबाट धुवाँ छुटेर आउँछ यार। कति भन्नु, कति सम्झाउनु यार। तिमीहरू गाउँमा बसेर नि हो इलामेहरू अलिअलि जान्ने बुझ्ने पढेका शिक्षितहरू जति सब तराई झरिसके, काठमाडौँ गइसके, सहर पसिसके। तिमीहरू गोबर गाई दुहुने, गाई पाल्ने, त्यही गाईको गोबरले दिमाग भरिएका मात्रै देशमा बसेका छौ क्या। हो तिमीहरूले हो भोट हालेको, अरू थोरै शिक्षितहरूले त अरू अरू उसमा हालेछन्। 19 वटा चुनाव चिन्ह, त्यो दुईटा बाहेक तिमीहरूले केही देखेनौ होइन? मुढामा हाले भए पनि हुन्थ्यो। के भन्ने तिमीहरूलाई यार, कति सम्झाउने यार, सम्झाउँदा पनि लागेन तिमीहरूलाई। तिमीहरूलाई त साला बाँधेर घाँसै हाल्नुपर्ने हो, तर के गर्नु, यस्तो पनि हुन्छ चुनावी नतिजा। ए अब त सुध्रे होला ए भेडाहरू भने त साला त डडेलधुराको भन्दा बाखण्डी भेडा पो रहेछ नि त यार। तेरीमा टक्ने हो। तिमीहरूको आँखा त साला तिमीहरूको त्यो छाउनी त्यो इलाम कुहिरे र हुस्सोले गर्दाखेरि कहिल्यै घाम नदेखेका तिमीहरूले, तिमीहरूको मन पनि त्यस्तै हुस्सो लागेको रहेछ। अनि अहिले घाम देख्यौ, घाम देख्यौ, तिमीहरूलाई अब साग सुकाउन गुन्द्रुक बनाउन राम्रोसँग काम दिने भयो सालाहरू। हाल्यौ होइन त भोट रुखमा र सूर्यमा, अरू त चुनावै चिन्ह देखेनौ। अरू अरूमै हाल्या भए नि हुने नि, 19 वटा चुनाव चिन्ह थिए। तिमीहरूका बाँधेर घाँस हाल्नुपर्ने सालाहरू, सुँगुरको दिमाग भएका सुँगुर थुतुनेहरू, ठिक्क बुद्धि। कंगाल बनायो, देश सिद्ध्यायो तिमीहरूले। तिमीहरू नै हौ भ्रष्टाचारी, तिमीहरू नै हौ देशद्रोही, अनि राष्ट्रभक्तिको कुरा गर्छौ फेरि। हे भगवान, कसरी सहनु यार। तिमीहरूले बिर्स्यौ होइन, ससुराली जाँदाखेरि हिलो बाटोमा चिप्लेर लडेर दसैँमा ससुराली हिँडेको ज्वाइँ छोरी आधी बाटोबाट घर फर्केको बिर्स्यौ। खोलामा गाडी डुबेर रातभरि त्यही खोलामै सुत्नु परेको बिर्स्यौ। राँकेदेखि रवि पुग्दाखेरि मान्छे र मुर्कुटो चिन्न नसकिने अवस्था भएको बिर्स्यौ। रवि लारुम्बा दोमक सडक खण्डमा त्यो धुलो हिलो त्यो सब बिर्स्यौ। सब थोक बिर्सेर फेरि त्यसैमा भोट हाल्यौ। त्यसैले होइन 30 वर्षसम्म रोड बनाउन नसकेको। थक्क तिमीहरूका बुद्धि, तिमीहरूलाई के भन्नु र, भयो छैन, केही छैन मसँग भन्नुपर्ने। अब फेरि 30 वर्ष त्यही हिलो र धुलो सडकमा हिँड, अनि नेतालाई सराप, एक दिन मासु भात खाएर खुसी मनाऊ, अनि 5 वर्षसम्म त्यही नेतालाई सराप्दै बस्दै गर, अनि आएन भन, भोट लिएर गएपछि गाउँ फर्केन भन। त्यति नै भयो तिमीहरूको दैनिकी। भेडाहरू।